हेलो एभ्रिवान, म डिजिटल कन्टेन्ट क्रिएटर निरज ओली। आज फेरि नयाँ इलेक्ट्रिक स्कुटर राधा इभी सेन्टरमा आइसकेको छ, त्यसको बारेमा हामी जानकारी दिन्छौँ। मोल्डिङ गरेको छ ग्यारो DT51 होइन। योभन्दा अगाडि हामीले ग्यारोको विभिन्न ब्रान्डिङ गऱ्यौँ, आज चाहिँ म्याक्स DT51 latest technology छ। अब टेक्नोलोजीको कुरा गरिरहँदा फेरि स्वाइपलेस कार्ड भन्छ यसलाई, अर्को भाषामा यसको टेक्नोलोजी, यसको अर्को नाम पनि छ, के छ यसलाई अर्को भाषामा एनएफसी कार्ड पनि भन्छ।
एनएफसी कार्ड
कार्ड स्वाइप गर्नुहोस् र इलेक्ट्रिक स्कुटर चलाउनुहोस्।
चलाउनु।
अब टोटल फिचर्सको बारेमा चाहिँ आज हामी राधा इभी सेन्टरका सञ्चालक हुनुहुन्छ, उहाँले जानकारी दिने हुनुहुन्छ। ल ल,
यसमा ग्राउन्ड क्लियरेन्सको कुरा गर्दाखेरि चक्का अगाडिको र पछाडिको, अगाडिको 12 छ भने पछाडिको 10 छ।
12 बाई 10।
अनि यसमा 150 एमएमको ग्राउन्ड क्लियरेन्स पाइन्छ र बाइक र स्कुटरमा 150 एमएमको ग्राउन्ड क्लियरेन्स भनेको धेरै राम्रो छ।
नेपालको बाटोमा यो यतिको ग्राउन्ड क्लियरेन्स राम्रै हो, किनभने बाटो हम्पी बढी हुन्छ।
राम्रै हुन्छ, किनभने बाइक या स्कुटरहरू छोटो हुनाले त्यसको ग्राउन्ड क्लियरेन्समा राम्रो पर्फर्मेन्स दिन्छ, खासै असर गर्दैन।
हजुर हजुर छ। अर्को अब स्पेस पनि एक्लै बसेर देखाइदिनु न कति खाली छ भनेर हामी चाहिँ अब वाउ
ल, यसमा स्पेस पनि एउटा सामान्य मान्छेलाई आरामदायी बसाइ हुन्छ। जस्तै पेट्रोल गाडीहरूमा हाम्रो तल खुट्टा पुग्छ र ढाड यस्तो अवस्थामा पुगिन्छ भने हाम्रो इलेक्ट्रिक गाडीहरूमा यो तरिकाले बस्न पाइन्छ र आरामदायी तरिकाले यात्रा गर्न पाइन्छ।
आरामदायक बस्छ, पाइन्छ, यात्रा गर्न पाइन्छ। यो यसको अर्को फिचर।
अनि यसमा डबल डिस्क भएकोले ब्रेकिङ पनि साह्रै राम्रो छ, यो एक्सिलेटर पनि साह्रै राम्रो हुन्छ यिनीहरू इलेक्ट्रिक गाडीहरूको।
हजुर, वाउ।
र यसमा चाहिँ नम्बर प्लेट लाग्ने हुनाले
यसमा नम्बर प्लेट भन्ने बित्तिकै अब हामी भोल्टको पनि कुरा जोड्छौँ यसमा होइन, अथवा वाट भनौँ न, कति वाटको यो
हजुर यसमा 2000 वाटको मोटर पिक आवरमा यसले 3200 वाटसम्म दिन्छ, भनेको उकालो ओह्रालोमा कुनै समस्या हुँदैन।
2000 वाटको मोटर। यो बुझाइदिनुहोस् त, भन्न खोजेको 2000 वाट भन्नुभएको छ नि, यो यसको बाई डिफल्ट चाहिँ 2000 वाटको हुन्छ, तर अब यसले पिक आवरमा चाहिँ
हजुर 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 पिक आवरमा चाहिँ यसले जस्तै उकालोमा डबल लोड जाँदाखेरि 3000 वाटसम्म यसले पावर दिन्छ है।
पावर दिन्छ। वाट भनेपछि यसको 2000 भन्दै बुझ्नु पर्यो।
त्यसको मतलब उकालोमा डबल लोड आनन्दले तान्छ। जस्तै हजुर सिङ्गल लोडमा त यसले कुनै पनि नम्बर नघटिकन तानिदिन्छ है, डबल लोडमा पनि खासै समस्या पर्दैन, यो एकदमै राम्रो छ।
जस्तो सुकै पहाडको बाटोमा पनि यो कुदाउन त्यस्तो समस्या छैन। नम्बर हजुर सही, राम्रो। अब 1000 वाट भनिहाल्नुभयो, 1000 वाट भन्ने बित्तिकै त लाइसेन्स चाहिने नै भइहाल्यो होइन।
हजुर,
रेजिस्ट्रेसनका के प्रोसेसहरू पनि साधारण छ कि के छ?
अब यसको रजिस्ट्रेसनको प्रोसेसै सामान्य छ, अचेल इन्सुरेन्स गर्ने अनि हामी कागजपत्र दिन्छौँ, यातायातमा गएर ब्लु बुक लिने, सामान्य प्रोसेसमा यसको काम हुन्छ।
वारेन्टी ग्यारेन्टी के के छ यसमा अब?
यसको वारेन्टी चाहिँ जस्तै लिड एसिड ब्याट्रीमा 6 महिना ब्याट्रीको वारेन्टी, मोटरको वारेन्टी तपाईँको 1 वर्ष, अनि लिथियम भेरिएन्टमा लिनुभयो भने लिथियम भेरिएन्टको चाहिँ 2 + 1 वर्ष भनेको टोटलमा 3 वर्ष वारेन्टी भयो र फास्ट चार्जर या फास्ट चार्जिङको पनि सुविधा पाइयो।
हजुर, 1 वर्ष भने हजुर सुविधा छ। ओके, अब यसका विशेष विशेष फिचर्सहरू भनिहाल्नु तपाईँले होइन। अहिलेको यो कार्डलेस स्वाइप गरेर पनि तपाईँ स्टार्ट गर्न सक्नुहुनेछ, किनभने धेरै इलेक्ट्रिक स्कुटरमा यो फिचर्स छैन। यसमा नयाँ टेक्नोलोजी होइन। तपाईँ एकताल हातमा फेरि कार्ड निकालिदिनुहोस् त, त्यो देखाइदिउँ होइन। यो चाहिँ मलाई एकदम मन पर्यो।
यो हाम्रो एनएफसी कार्ड भन्छ यसलाई, यो ग्यारोको एनएफसी कार्ड हो।
हजुर, यस, ओके,
यो स्क्रिनमा टच गर्ने बित्तिकै टेस्ला गाडीको कार्ड जस्तै यसले पनि काम गर्छ।
जस्तै Start, all right. अब यति धेरै फिचर्स भएको होइन, यो DT52 भन्नुभएको थियो होला होइन, sorry DT51 Max branding गरेको छ।
DT51 Max,
यस Max के छ ग्यारो DT51 म्याक्सको प्राइस के छ अहिले?
ग्यारो DT51 Max. अहिले यसको तपाईँको लिड एसिड भेरिएन्टमा लाँदाखेरि 160 र त्यसमा केही विन्टर अफर चलिरहेछ हाम्रो।
1,60,000। हजुर
विन्टर अफरमा एउटा ग्लोभ्स पाइन्छ साह्रै राम्रो, अर्को नर्थ फेसको हाम्रो चेस्ट गार्ड पाइन्छ, अर्को हेलमेट पाइन्छ, अनि त्यसमा चार्जर पनि पाइयो, अनि हाम्रो वारेन्टी कार्डहरू पाइयो यो विन्टर अफरमा।
हजुर, चेस्ट गार्ड, हजुर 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 पाइयो। विन्टर अफर
अनि लिथियम भेरिएन्टमा जाँदाखेरि चाहिँ 1,80,000, जसमा फास्ट चार्जिङको पनि सुविधा छ।
1,80,000
फास्ट चार्जर चाहिँ लानु आफूले पाइन्छ, घरमा पनि चलाउन मिल्छ त्यो फास्ट चार्जरले, त्यो चाहिँ बेग्लै किन्नुपर्ने हुनेछ।
बेग्लै आउँ। अल राइट, ओके। आज सम्पूर्ण जानकारी तपाईँलाई ग्यारो होइन को नयाँ अहिले बजारमा आएको नयाँ मोडल ग्यारोको यसको बारेमा टोटल फिचर्सको कुरा हामीले प्राप्त गरिहाल्यौँ, जानकारी दिइहाल्नु। यसका स्पेसिफिकेसनको पनि कुरा गर्नु, प्राइस पनि मोडरेट रेन्जको रहेछ, 1-1.5 लाख भनेको प्रायः नेपाली सबैले एफोर्ड गर्ने किसिमकै होइन, एफोर्डेबल प्राइस रहेछ।
हो, एकदमै अफोर्डेबल प्राइस छ।
अलराइट, अब यस्ता विभिन्न इलेक्ट्रिक स्कुटर त यहाँ अरू छँदैछन् यी राधा इभी सेन्टरमा, त्यसको पनि हामी जानकारी दिन्छौँ। आज अब हामी यो एपिसोडबाट फेरि अर्को एपिसोडमा तपाईँलाई अर्को इलेक्ट्रिक स्कुटरको बारेमा जानकारी दिन्छौँ।
हस्, धन्यवाद, नमस्कार।